नमस्कार, ग्लोबल समाचारको यो विशेष रिपोर्टमा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री र आजको यस भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा नेपालका दिपेन्द्र सिंह एरीको रेकर्ड अब यस कारणले पनि तोडिने छैन भन्ने विषयमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, प्रायःजसो रेकर्डहरू तोडिनको लागि बन्ने गर्छन्, तर केही रेकर्डहरू तोड्नु असम्भव प्राय हुन्छ। यस्तै एउटा रेकर्ड बनेको छ नेपालका स्टार क्रिकेटर अलराउन्डर दिपेन्द्र सिंह एरीको नाममा र उनले रेकर्ड बनाइसकेपछि धेरैजनाले भनिरहेका छन् कि दिपेन्द्र सिंह एरीको रेकर्ड तोडिनको लागि बनेको होइन र कुशल मल्लले पनि एउटा शानदार रेकर्ड बनाएका छन् र कुशल मल्लको रेकर्ड छायामा परेको छ जुन दिपेन्द्र सिंह एरीले रेकर्ड बनाइसकेपछि। यसबारेमा विश्वले दिपेन्द्र सिंह एरीकै रेकर्डलाई लिएर चर्चा गर्यो भने कुशल मल्लको जुन शानदार शतकीय रेकर्ड थियो छायामा परेको छ। यस विषयमा आजको भिडियोमा पनि अगाडि चर्चा रहनेछ। यदि नेपाली क्रिकेट टिमलाई फलो गर्नुहुन्छ, नजिकबाट नेपाली क्रिकेट टिमलाई निहाल्दै हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। दिपेन्द्र सिंह एरीको यो शानदार इतिहासलाई विश्व सामु चिनाउनको लागि र फैलाउनको लागि एक सेयर जरुर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब विश्वले चर्चा गरिरहेको विषयवस्तुतर्फ नै जाउँ। त्यसो त रेकर्डहरू तोडिनकै लागि बन्ने गर्छन्, तर केही रेकर्डहरू तोड्न असम्भव प्राय हुन्छ। यस्तै एउटा रेकर्ड बनेको छ दिपेन्द्र सिंह एरीको नाममा। अब नेपालका एक स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले आफ्नो नाममा छुट्टै इतिहास बनाउन सफल भएका छन्। 16 वर्ष लामो समयको अन्तरालमा उनले भारतका स्टार युवराज सिंहको रेकर्ड तोड्न सफल भएका हुन्। चीनको हान्ज्याङ स्थित जेजियाङ युनिभर्सिटी क्रिकेट मैदानमा मंगोलिया विरुद्ध एरीले 9 बलमा नै अर्धशतक पूरा गर्दै T20 आईमा सबैभन्दा छिटो अर्धशतक बनाउन सफल भए। यो अर्धशतक बनाएसँगै विभिन्न मिडियाहरूमा विभिन्न चर्चाहरू बटुल्न सफल भएका छन्। उनको यो विश्व रेकर्डले छिमेकी राष्ट्र भारत मात्रै होइन, बंगलादेश, श्रीलङ्का, पाकिस्तान, इङ्ल्यान्ड, न्युजिल्यान्ड जस्ता देशहरूमा पनि उनको विश्व रेकर्डको चर्चा भएको छ। क्रिकेटका ठूला ठूला एक्सपर्टहरूले दिपेन्द्र सिंह एरीको भिडियो सेयर गर्दै तारिफ गरिरहेका छन् र 9 बलमा नै अद्भुत तरिकाले उनले कसरी 50 रन बनाउन सके भनेर आश्चर्यचकित परिरहेका पनि छन्। यो आश्चर्यचकित दिपेन्द्र सिंह एरीले यसरी बनाइदिएका थिए कि एकै ओभरमा 5 छक्का प्रहार गर्दै लगातार 6 छक्का प्रहार गरेर आफ्नो इनिङमा उनले खेलेका 10 बलमा नै 8वटा छक्का प्रहार गर्दै उनले यो रेकर्ड बनाउन सफल भएका हुन्। दर्शक महानुभावहरू, अब खेलको कुराकानी गर्नुपर्दा खासमा यो खेलले अन्तर्राष्ट्रिय स्तरमा केही प्रभाव पार्न सक्दैन थियो। असामान्य रेकर्डले समग्र खेललाई नै असामान्य बनाइदियो। त्यसैले त Bharat, Australia, New Zealand, Bangladesh, Sri Lanka जस्ता यी क्रिकेटका महारथीहरूले अहिले नेपालका स्टार दिपेन्द्र सिंह एरीको चर्चा गरेका छन्। साथमा कुशल मल्लको त्यो रेकर्डको पनि चर्चा भएको छ। नेपालका स्टार ब्याटर कुशल मल्लले पनि 34 बलमा नै शतक प्रहार गरेर उनले साउथ अफ्रिकाका डेभिड मिलर र त्यस्तै गरी भारतका रोहित शर्माको विश्व कीर्तिमान पनि भङ्ग गरिदिएपछि कुशल मल्लको पनि तारिफ भएको छ। उनलाई भनेको छ, मात्र 19 वर्षको एउटा युवाले क्रिकेटमा अहिले वर्तमान समयमा चर्चित स्टार खेलाडी रोहित शर्मा र डेभिड मिलरको रेकर्ड तोड्न सकेको भन्दै तारिफ गरिएको छ र एउटा नेपालको युवा ब्याटरले कसरी तोड्न सके भनेर चर्चा गरिएको छ। त्यो पनि 34 बलमा नै उनले शतक प्रहार कसरी गरे भनेर अहिले पछिल्लो समयमा चर्चा भइरहेको छ। क्रिकेटमा धेरै कुराहरू सम्भव छ, तर यही क्रिकेटमा केही रेकर्डहरू चाहिँ असम्भव जस्तै मानिन्छन्। विगतको खेलका आधारमा जस्तो यसअघि भारतका पूर्व ब्याट्सम्यान युवराज सिंहको नाममा रहेको 12 बलमा अर्धशतकको कीर्तिमान असम्भव जस्तै मानेको थियो। विश्वका हरेक व्यक्तिहरूले, हरेक एक्सपर्टरहरूले चाहिँ 2007 सालमा युवराज सिंहले गरेको त्यो कीर्तिमान अब तोडिन सक्दैन, कसैले पनि यो कीर्तिमान तोड्न सक्दैन भनेर ठोकुवाको साथ भनिरहेको अवस्था पनि थियो केही समय अगाडि। उक्त कीर्तिमान 16 वर्षसम्म अटुट रह्यो, तर रेकर्ड तोड्नकै लागि बन्छ भने जस्तै बुधबार बिहानै त्यो तोडियो पनि र त्यो पनि भर्खरै क्रिकेटमा अहिले अगाडि बढ्दै गरेको एउटा सानो राष्ट्र नेपाल, त्यस देशभित्र हुर्किएका एक नेपालका स्टार अलराउन्डर खेलाडी दिपेन्द्र सिंह एरीले त्यो रेकर्ड भङ्ग बनाइदिएका छन्। त्यसपछि अहिले नेपालको सानो देश भनेर क्रिकेटमा गरेको यो ठूलो इतिहासहरूको नेपालको क्रिकेटरको पनि विश्वभरि चर्चा भएको छ र त्यो स्वाभाविक पनि छ। नेपालका खेलाडी एरीले 9 बलमा बनाएको अर्धशतक चाहिँ अब तोडिन नसक्ने धेरैको अनुमान पनि रहेको छ। यसका केही कारणहरू पनि छन्। केही अपवाद बाहेक कसैले 8वटै बलमा छक्का छक्का हाने पनि 50 रन बनाउन सक्दैनन्, 48 मात्र बन्छ। 9 बल खेले लगत्तै त्यो रेकर्ड एरीको बराबरी मात्रै हुन्छ, तर एरीको रेकर्ड भने तोडिने छैन। यस विषयलाई लिएर नेपाली लाखौं समर्थकहरू, जति पनि नेपाली लाखौं समर्थकहरू विश्वभरि फैलिएर रहनु भएको छ, उहाँहरूको लागि खुसीको कुरा रहेको छ। तसर्थ दिपेन्द्र सिंह एरीको रेकर्ड सम्भवतः तोडिँदैन। जसले जतिसुकै छक्का प्रहार गरे पनि 8 बलमा अर्धशतक भने बन्दैन। सामाजिक सञ्जालमा अमित जयसवाल लेख्छन्, 9 बल खेलेपछि दिपेन्द्र सिंह एरीको रेकर्डसँग बराबर होला, तर तोडिन भने मुस्किल पर्छ। क्रिकेटमा हुने नो बल लगायतका अन्य नियमहरूले उक्त रेकर्डहरू तोडिन सक्ला नसक्ला, तर सिधा हिसाबमा भन्नुपर्दा दिपेन्द्र सिंह एरीको रेकर्ड कसैले पनि तोड्न नसकिने र कहिले पनि सायद नतोडिने उनले बताएका छन्। यही अविश्वसनीय रेकर्डले होला मंगोलिया विरुद्धको सोही खेलमा युवा ब्याट्सम्यान कुशल मल्लले T20I क्रिकेटमा सबैभन्दा छिटो शतक पूरा गर्दै भारतीय कप्तान रोहित शर्मा र दक्षिण अफ्रिकाका डेभिड मिलर सहित 3 क्रिकेटरहरूको कीर्तिमान भङ्ग गरेको भन्दा पनि एरीको अर्धशतकले धेरै चर्चा पाएको छ। नेपालका कुशल मल्लले 34 बलमा शतक पूरा गर्दै शर्मा, मिलर र चेक रिपब्लिकका सुदेश विक्रम सिंहको नाममा रहेको 35 बलमा शतकको कीर्तिमानलाई पछि पारेका हुन्। किनकि शतक 30 बलमा पनि पूरा हुन सक्छ, 25 बलमा पनि पूरा हुने सम्भावना रहन्छ। त्यसकारणले गर्दाखेरि पनि कुशल मल्लको शतकधारी रेकर्ड छायामा परेको भन्दा फरक नपर्ला। दिपेन्द्र सिंह एरीले 9 बलमा नै 50 रन प्रहार गरेको र उनले एउटा रेकर्ड बनाउन सफल भएका छन्। त्यो रेकर्डको बढी चर्चा भएको छ। त्यसो त कुशल मल्लले पनि अविश्वसनीय पारी खेले नेपाल क्रिकेट टिम र नेपालको प्रतिनिधित्व गर्दै एउटा ठूलो इतिहास बनाउन पनि सफल भए। मंगोलिया विरुद्ध बुधबार नेपालले खेलेको खेलमा अन्य थुप्रै विश्व कीर्तिमानहरू समेत बनेका छन्। क्रिकेटमा भर्खरै भर्खरै अघि बढ्दै गरेको, बामे सर्दै गरेको सानो देश नेपालका खेलाडीहरूले गरेको अविश्वसनीय प्रदर्शनले खेलको हारजित भन्दा पनि रेकर्डको भरमार चर्चा बटुलेको छ। विश्वभरि एक दुई दिन हलचल नै मचियो। सामाजिक सञ्जालभरि भूकम्प आएको थियो नेपाल क्रिकेटले बनाएको इतिहासलाई लिएर। छिमेकी मुलुकका भारतका मिडियाहरूमा त यो रेकर्डले निकै नै स्थान पायो र उनीहरूको सामाजिक सञ्जाल, उनीहरूको मिडिया, उनीहरूको ट्विटर सबैमा यो रेकर्डहरूले वर्चस्व जमाएको थियो। क्रिकेटमा नेपालको नाम मुस्किलले लिने भारतीय मिडियाहरूले यति बेला भने छ्यापछ्याप्ती रूपमा नेपाल क्रिकेटको नाम लिइरहेका छन् र नेपाली खेलाडीहरूको खुलेरै तारिफ र प्रशंसाहरू पनि गरिरहेका छन्। नेपाल क्रिकेट टिमले बनाएका रेकर्डका समाचारहरूले भरिएका छन्। कतिपयले मंगोलिया कमजोर देश भएकाले नेपालले रेकर्ड बनाउन पाएको समेत लेखेका छन् भने कतिपयले भारतले पनि नेपाल विरुद्ध त्यस्तै रेकर्ड बनाए हुन्थ्यो नि भनेर भन्न लागेका छन्। धेरैले नेपाली टोलीको निकै राम्रो प्रदर्शन गरेको पनि लेखेका छन् भने धेरैले एसिया कपमा नेपालले राम्रो प्रदर्शन गरेर देखाएको थियो, त्यो झलक अब नेपाल क्रिकेट टिमले साँच्चीकै नै विश्व क्रिकेटमा देखाउने पनि भनिरहेका छन् र भारतीय मिडियाहरूमा नेपाल क्रिकेट टिमले गरेको प्रदर्शन साँचो रूपमा भन्नुपर्दा उत्कृष्ट तरिकाले, उत्कृष्ट ढंगले गरिरहेका छन्। अब एसियाको क्षेत्रबाट एउटा अर्को नयाँ टिम उदय भएको छ, जुन कुनै बेला पनि जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता राख्दछ भनेर समाचारहरू बनाइएको छ। छिमेकी मुलुक भारतको मिडियाहरूमा त यो रेकर्डले निकै नै स्थान पायो। क्रिकेटमा नेपालको नाम मुस्किलले लिने भारतीय मिडियामा खेल पृष्ठहरूमा भने नेपाली खेलाडीहरूले बनाएको रेकर्डले समाचारहरू भरिए। कतिपयले मंगोलिया कमजोर देश भएको बताए त कतिपयले मंगोलिया कमजोर भएर नेपालले रेकर्ड बनाउन सफल भएको भन्न समेत भ्याए। धेरैले भने नेपाली टोलीले निकै राम्रो प्रदर्शन गरिराखेको बताएका छन्। सानो बच्चासँग खेले पनि त्यति धेरै छक्का र त्यति धेरै रन बनाउन मुस्किलै पर्छ जो कसैलाई पनि भनेर पनि भनेको पाइएको छ भने भारतीय पत्रकार शुभंकर मिश्र भन्छन्, कमजोर टिम भन्दा पनि उत्कृष्ट नतिजा स्वागत योग्य छ उनले भनेका छन्। कतिपय समाचारमा त भारतका लागि नेपाल जति कमजोर हो सायद त्यति नै कमजोर नेपालका लागि मंगोलिया पनि भएको हुन सक्ने आकलन समेत गरिएको छ। तर खै त हामीले नेपालमाथि त्यत्रो रेकर्ड बनाउन सकेनौँ मिश्र भन्छन्। त्यसैले मंगोलिया विरुद्धको यो रेकर्ड नेपाली क्रिकेटको सुखद क्षण हो उनले भनेका छन्। भारतका चर्चित क्रिकेट कमेन्टेटर हर्ष भोगले, रवि शास्त्री लगायतले अस्ट्रेलिया र भारत बीचको खेलको कमेन्ट्री गरिरहेको समयमा पनि नेपालको कीर्तिमानी रेकर्डबारे चर्चा गरेका थिए। नेपालका दिपेन्द्र सिंह एरीले 9 बलमा 50 रन बनाए र उनले भने 12 बलमा 50 रन बनाएका युवराज सिंहले पनि यो रेकर्ड तोडिएको थाहा पाएर गर्व गरेका होलान् भनेर उनले भनेका थिए। मंगोलिया विरुद्ध नेपालले खेलेको T20I खेलमा अन्य थुप्रै यस्ता रेकर्डहरू पनि बने र थुप्रै यस्ता रेकर्डहरू तोडिन पनि सफल भएका छन् भनेर उनले अगाडि भनेका छन्। यी समाचारहरू सम्प्रेषणले गर्दा नेपाली क्रिकेट खेलाडीहरूमा एउटा ठूलो आत्मविश्वास अझै फेरि बढेर गएको छ। दर्शकवृन्द, यो नेपाली क्रिकेटले बनाएको एउटा इतिहास, दिपेन्द्र सिंह एरी र कुशल मल्ल र समग्र नेपाल टिमले बनाएको एउटा ठूलो इतिहास जुन तोड्नको लागि सायदै कसैलाई गाह्रो पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि अब यो रेकर्ड तोडिनको लागि बनेको होइन भन्ने विषयमा चाहिँ हामीले भिडियोमा छलफल गर्यौं। र दर्शकवृन्द, तपाईँले नेपाली क्रिकेट खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ र दिपेन्द्र सिंह एरीले लगातार छक्का प्रहार गर्दै आफ्नो एउटा शानदार ऐतिहासिक रेकर्ड बनाउन सफल भएका छन्, के यो रेकर्ड अब जो कसैले पनि तोड्न सक्ला? र युवा खेलाडी कुशल मल्लले 34 बलमा नै शतक प्रहार गरेपछि रोहित शर्मा, डेभिड मिलर जस्ता स्टार खेलाडीहरूको रेकर्ड भङ्ग भएको छ, के अब यो कुशल मल्लको रेकर्ड तोडिन सक्ला त? र नेपाली क्रिकेट टिमले बनाएको टी20मा नै सबैभन्दा ठूलो योगफल 314 रनको योगफल छ, त्यो कुनै अरू टिमले बनाउन सक्ला? सो बारेमा पनि तपाईँको आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाली क्रिकेट टिमलाई अझै प्रगतिको लागि, अझै राम्रो प्रदर्शनको लागि बेस्ट अफ लक र शुभकामना लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, यस भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला र मन परेको खण्डमा अझै नेपाली क्रिकेटलाई अगाडि बढाउन चाहनुहुन्छ, विश्वभरि फैलिएका नेपालीहरू समक्ष यो भिडियो पनि पुर्याउन चाहनुहुन्छ भने जरुर एक सेयर चाहिँ गरिदिनु होला र सम्पूर्ण अपडेटको लागि र हरेक दिन नयाँ ब्रेकिङ खबरहरूको लागि चाहिँ हाम्रो यस ग्लोबल समाचार युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला ताकि हामीले हरेक दिन अपलोड गर्ने नयाँ ताजा खबरहरूको भिडियो सामग्री सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। अवश्य ग्लोबल समाचारको यो विशेष रिपोर्टबाट अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। बाई।